छौँ। मेरी नन्नले पनि यतै पढा हुन्, ती पनि मिल्छ नहुने होइन, मिल्छ भएकी हुन्। फुपूले पनि यतै पढा हुन्, सासु आमा आएर पनि यतै तालिम पनि गरे हुन्। मिल्छ भए बेला हामीले नजानु हुन्न भन्ने कुरा पनि हामीलाई थाहा भएन। हामी आउने जाने गरेका छौँ, काम परे बेला आउँछौँ, नत्र त्यस्तै आउँछौँ।
काम परे आउन जाने। अब त्यो नै
त्यसै त मन्दिरमा को किन जाने हो र? अब काम
काम परे बेला बसेको छैन, हामी आउने जाने गरेका छौँ।
अहिले काम परे आयौँ।
ठिक छ। तपाईँको भनेको यो कति त्यो तपाईँ यहाँ आउनुभएको कति वर्ष भयो?
म आएको 4 वर्ष भयो।
4 वर्ष भयो। तपाईँ आउने बेलादेखि नै यहाँ चाहिँ त्यो आउन जानु
नै, आउन जान मिल्दैन, यहाँ नजानु भन्दै भन्न सुनेको छैन मैले।
सुन्नु भएको छैन?
सुनेको छैन। म काम परेपछि हामी आउने जाने गरेका छौँ। मेरो नन्द पनि यतै पढा हुन्।
ए, तपाईँ अब 4 वर्षदेखि यहीँ हुनुहुन्छ, अब तपाईँको केही छैन?
नै, त्यो जानै मिल्दैन भन्ने मैले अहिलेसम्म जानकारी पाएको छैन। त्यो लेख्नेले के लेखेको मलाई थाहा भएन।
यहाँ हाम्रो किशोरीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूले कस्तो भोग्नु भएको छ?
ल,
उहाँले के बोल्नु खोज्नु भएको छ होला? उहाँले के बोल्नु
ए, मैले एकैछिन है।
ल, ल।
म पनि उठ्छु। ल, म पनि यहीँको बासिन्दा, मेरो नाम भवानी प्रसाद तिमिल्सिना, मेरो घर यहीँ हो होइन। अनि म पनि यहीँ हुर्केको मान्छे, यहीँ हुर्केको मान्छे। अनि मलाई के लाग्यो भनेपछि पहिलाको जमानामा त्यस्तो कुराहरू थियो होला, गोठहरू पनि टन्नै थिए गाउँघरमा होइन। अहिले गोठ पनि एउटा पनि छैन होइन, त्यो पनि मैले काहीँ पनि देखाएको छैन। अब अर्को विषयको कुरा के छ भनेपछि अब यो विद्यालयमा टिचिङले चाहिँ पढाउनु पनि आउने विद्यार्थीहरू, उनीहरू पनि मिनिस्टर गरेर आएर यहाँ पढाउँथे मजाले। मेरो बहिनी पनि खुद यहाँ आएर पढाइ, मेरो फुपू आएर यहाँ चाहिँ कार्यक्रम बालकलको कार्यक्रम पनि गरे होइन। अनि त्यसपछि यत्रो यो
अहिले पनि आउँदैनन् भन्ने छ त यहाँ, के अरे अब भनौँ न, यहाँ कतै कतै कहीँ सुनिन्छ अझै पनि।
एकैछिन। एकैछिन 2 मिनट कुरा सुन्नु न मेरो। अनि त्यसपछि आइसकेपछि अनि मिस पनि आउनुहुन्छ, सबै आउनुहुन्छ, यहाँ चाहिँ बसाइ गर्नुहुन्छ होइन। अनि त्यसो भइसकेको अवस्थामा अब यो कुन कुराले गर्दा अब न्युजमा चाहिँ पोस्ट भयो त्यो कुरा म जान्दैन होइन। अनि यो विद्यालयको फोटो अपलोड गरिकन यो फलाना ठाउँमा यस्तो छ भनेर यो ठाउँको चाहिँ बदनाम गर्ने आइडिया हो कि होइन। यत्रो सुधार भइसकेको अवस्थामा अब चेतनाविहीन समुदाय भएपछि त म पनि चेतनाविहीन हुनुपर्ने होइन। अब मैले पनि केही कुराहरू सम्झाउने कुराहरू म पनि आफ्नो प्रयासबाट गरिरहेको छु भनेपछि अब यो विद्यालयको बदनाम गर्ने तरिकाले होइन, विद्यालयको फोटो खिचेर पोस्ट गरेर यो त्यस्तो खालको न्युज बनाउन चाहिँ खास चाहिँ राम्रो होइन जस्तो लाग्यो मलाई होइन।
यहाँकै मान्छेहरूले हामीलाई जान्दैनन् भनेर त पोस्ट भयो होला, त्यसै पत्रकारले त
अनि नै त्यो पत्रकारले के लेख्यो मलाई थाहा भएन त्यो होइन। तर के हो भने यत्रो यो सुधारमा अवस्था भइसकेपछि अहिले टोयलेटको सुधार भइरहेको छ, तपाईँको चाहिँ छाउपडी समितिको न्यूनीकरण त्यो सबै कुराहरू सुधार भइसकेको अवस्थामा अब चाहिँ कार्यक्रम गर्नुपर्ने वडाको तर्फबाट होइन, गर्नुपर्ने पहिला पनि हो यो पुरानो पूर्व वडा अध्यक्षले पनि गर्नुपर्ने, उहाँको चाहिँ कार्यक्रममा भर्खर गर्नुभयो त्यहाँभन्दा अगाडि पनि गर्नुपर्ने, यो चेतनामूलक कार्यक्रम गर्नुपर्ने वडाको चाहिँ एउटा कार्यक्रमै हो यो। यो न्युजमा पोस्ट हुँदाखेरि मात्रै यो कार्यक्रम गरियो
होइन, उहाँको त नियमित कार्यक्रम
नियमित कार्यक्रमै हो होइन। यो पहिल्यै चाहिँ यस्ता कुराहरू तपाईँले चाहिँ गरिराख्नुपर्ने हो। यो कार्यक्रम पहिलोचोटि हो, वडाको तर्फबाट यो कार्यक्रम पहिलोचोटि हो। छाउपडी न्यूनीकरणलाई यो एउटा कार्यक्रमहरू पहिलोचोटि मात्रै आएको कार्यक्रम हो।
अर्को कुरा के भयो भने जस्तै पत्रकारले लेखेको कुरा त तपाईँको समाजकै मान्छेको बाइट पनि हालेको छ। यहाँकै जस्तै किशोरीहरू अथवा यहाँकै महिलाहरूले पनि के भनेका छन् भने हामीलाई किशोरीले उहाँले चाहिँ बाइट लिनु भएको छ, त्यहाँ चाहिँ जान मिल्दैन अहिले पनि भन्छन् भन्ने कुरा आएको छ।
किशोरीलाई भन्दा
एकचोटि उठेर भनिदिनु न।
कमला ढकाल भन्दै हुनुहुन्थ्यो।
नमस्कार, मेरो नाम मन्सरा तिमिल्सिना, घर चाहिँ यहीँ हजुरले थाहा पाइहाल्नुभयो, पञ्चदेवन विनायक नगरपालिका वडा नम्बर 1 आउँछ। अनि पछि अस्ति नै भयो त्यो कुराहरू के भइरहेको थियो भने हामी चाहिँ मलाई बिहानैतिर कल आएको थियो, 5चोटि आएको थियो, मैले त्यो कल रिसिभ गर्न पाइनँ। खै नम्बर कहाँदेखि दियो मलाई त्यो कुरा थाहा भएन। अनि पछि बेलुका चाहिँ हामी बजार आएको थियौँ, 3-4जना साथीहरू पनि सँगै थियौँ। अनि पछि कल आयो, मैले रिसिभ गरेको, रिसिभ गरेर के भन्नुभयो भने डाइरेक्ट उहाँले के भन्नुभयो भने हजुरको नाम, तिम्रो नाम मनसरा हो नि नानी, तिमी 12मा पढ्छौ भनेर सोध्नुभयो होइन, तिम्रो नाम के हो भनेर पनि सोध्नु भएन। अनि पछि मैले भनिदिएको थिएँ कि यहाँ के छ कस्तो छ भने, अनि मैले यस्तो यस्तो छ म्याम, पहिला चाहिँ थियो, आजभोलि चाहिँ छैन, पहिलाको कोही जाँदैन थियो अरे, हाम्रो मम्मीहरू पनि जाँदैन थियो अरे, हामी चाहिँ जान्छौँ भन्दाखेरि के भन्नुभयो भने होइन नानी, अब समाजले गर्दै आएको नियमको पालना गर्नै पर्यो, तिमी पनि गर्छौ होला भने, होइन म्याम, हामीलाई त्यस्तो केही गर्दैन, हामी गइरहेछौँ, हाम्रो स्कुल जानेखेरि पनि त्यहीँ जानुपर्छ। अनि चाहिँ स्कुल जाँदाखेरि त्यस्तो हामी चाहिँ म चाहिँ सानै थिएँ, मिन्स पनि भएको थिएन त्यतिखेर, 9-10 कक्षामा पढ्नेखेरि मिन्स भएको थिएँ, म त्यहाँ जान मलाई आवश्यक नै भएन, हामीहरू कोही त्यहाँ पुरै हुँदैनन् भन्ने थियो कि यिनीहरू मिन्स हुन्छन् त अनि 8-10 वर्षका मान्छेहरू। अनि त्यही भएर मैले त्यस्तो भनेको थिएँ। पछि उहाँले के भन्नुभयो भने नानी तिमी त्यसको फोटो पठाउन सक्छौ भने फोटो पठाएको मैले हो।
के उनले झुक्क्याएर भन्दाखेरि मलाई यस्तो कुनै उयो भएन, फेरि अब के हुने होला, राम्रो काम हुने होला भने मैले फोटो गराइदिएँ।
त्यो पत्रकारले कारबाही गर्नुपर्छ। समाचार लेख्यो भनेर आपत्ति होइन कि त्यो आपत्ति जनाउने कुरै भएन, किनकि यस्ता कुराहरू यो एउटा सिकाइ हो, अरू ठाउँमा पनि छन् यस्ता कुराहरू।
अनि मैले त्यो माथि डाँडैदेखि गरेर गराइदिएको। पछि मेरोमा है ब्यालेन्स पनि थिएन म्याम, मेरोमा ब्यालेन्स छैन, म अरूमा आउँदैन, म हजुरलाई फोटो पठाउँदैन भने अनि मलाई ब्यालेन्स पनि गरिदिनु भयो उहाँले। उहाँले पनि ब्यालेन्स गरेर मैले यो फोटो पठाइदिएँ। पछि अनि म यता आएको थिएँ, घरमा आएको थिएँ, घरमा आएर कुरा गर्न लागेको थिएँ। मेरो यो बहिनीले बोली है त्यहाँनिर दिदी के के भनेर काम भनिन्, अनि त्यहाँ बोल्ने को हो नानी भने मेरो बहिनी भने कतिमा पढ्छन् भने पाँचमा भने खै तिनको हातमा देऊ त भने यसले भने कि म्याम हामीहरू त हुँदैनौँ, सानै छौँ, एउटा थिएँ त्यही पनि स्कुल छोडिसक्यौँ, तिनले स्कुल आउँदैनन् भनेको एउटा कुरा यिनले हो। अनि त्यहाँ पुरा न्युजमा उल्टो उल्टो हुन्छ भनेपछि त्यो कुरा हामीलाई थाहा भएन, उल्टो उल्टो भएर न्युज चाहिँ त्यत्रो भइरह।
केही होइन,
सामान्य हो।
अहिले छ कि छैन भन्नु खोजेको मात्रै, अहिले त्यो अवस्था छ कि छैन
यहाँ कुरा के क्लियर हुनु पर्यो भने न्युज अब हामीले 5-7 वर्ष अगाडि सुई मान्छौँ, हामी म पनि मान्थेँ, सबै मान्छौँ, यो कुरा क्लियर हो। यसमा चाहिँ कोही कसले नाइनास्ती गर्नुहुन्न। मैले पनि भन्छु 5-6 वर्ष अगाडि मेरो घरमा मैले चाहिँ नजिक मेरै गोठमा सुताउँछु, मैले मेरो सिटमै सुताएको छु, त्यो रियल हो नि। तर 5-7 वर्षपछि अहिलेको जो पछिल्लो चरण छ त्यसमा त हामीले चाहिँ अहिले सुताउनु बन्द गऱ्यौँ। मान्छेको चेतना त एकैछिन परिवर्तन हुँदैन, बिस्तारै परिवर्तन हुने हो। तर भयो के भने अझ पनि यो यहाँ छ या छैन तपाईँहरूले समुदायले भनिदिनु पऱ्यो भन्ने कुरा मात्रै हो। के पहिले थियो, के पहिले थियो, पोहोर परासाल पनि यहाँ चाहिँ जानुहुन्न जान्दिनँ भन्ने कुरा हामीलाई पनि थाहा छ। तर अहिले त हामीले मैले रोकेर त होइन, मान्छे बिस्तारै परिवर्तन भएर यहाँ जान्छन् या जाँदैन भन्ने
अनि झुक्क्याएर नि बोलिराख्नु भएको थियो।
अहिले यो ठिक छ, अहिले छ कि छैन भन्ने कुरा मात्रै
स्कुल जान्छु, स्कुल जाने कि यहीँदेखि जान्छौँ, अनि धेरै टाढो टाढोबाट किन जाने?
धन्यवाद।
छैन, अहिले हामी काम गर्दै जान्छौँ, बेलुकामा आउँदैन, बेलुकामा किन आइराख्ने हो र? त्यस्तो भएर अनि सबैले भनेपछि मैले पनि भनिदिएँ त्यो कुरा हो। फोटो पठाउने मान्छे चाहिँ मै हो।
नै केही फरक परेन, फोटो पठाउनेमा केही समस्या भएन, कुरै होइन क्या। अहिले त्यो अवस्था छ कि छैन भनेर बुझ्नका लागि मात्रै
फोटो दियो, तैँले किन दियो कसले दोष गर्यो?
त्यसो कसैले भन्छ भने बरु हाम्रो चाहिँ स्थानीय सरकार छ त्यहाँ भन्नु होला है, तैँले किन फोटो दियो भनेर कसैले त्यो सम्बन्धित निकायमा चाहिँ भन्नु होला, त्यसले उसलाई कारवाही हुन्छ। तपाईँले केही हुँदैन।
यहाँ अहिले सबै मान्छे हुनुहुन्छ, हामीले गरेका राम्रा कामलाई राम्रा काम भनिदिनुहोस्, अथवा चाहिँ जे छ राम्रो कामलाई राम्रो, र हामीले गरेका नराम्रा काम अथवा चाहिँ हामीले नराम्रा गरेका कुराहरू तपाईँहरूले जहाँ पनि दिन सक्नुहुन्छ। त्यसमा के हामीले चाहिँ तैँले किन दिई भनेर हामी कहिले पनि भन्दैनौँ क्या। तपाईँले भन्ने कुरो तर यथार्थ चाहिँ दिनुपर्छ।
ठिक छ, उताको भने के हो। अनि यो बाल क्लबको
हजुरहरूले जसलाई जसलाई दिनुहुन्छ
एकचोटि उठेर भनिदिउँ न। यहाँ चाहिँ जस्तै यो ठाउँमा जान हुन्न, जस्तै बाल क्लबका कार्यक्रमहरू गर्दै गर्दाखेरि पनि त्यो ठाउँमा नजानु भन्ने खालको हामीले पनि कुरा सुन्यौँ भन्ने कुरा अनौपचारिक रूपमा हामीले सुन्न पाएको थियौँ। खासमा के हो खासमा यो वास्तविक चाहिँ?
होइन, त्यो स्टोरी टेलिङ लिड भन्ने ऊ थियो, हामीले 4 दिने तालिम लिन आएका थियौँ। अनि त्यो दिन म मिन्स पनि भएको थिएँ, त्यही भएर मिन्स पनि भएको थिएँ। मिन्स हुँदाखेरि धेरै ब्लड बगिरहेको हुन्छ अनि मेरो पेट पनि दुखिरहेको थियो, त्यही भएर म आउन सकिनँ, त्यही कारणले म आएन। यहाँ पनि टङ्क सरले रिता आउँछ भनेर भन्नुभएको रहेछ, अनि म आएन, भाइ आयो, त्यही कारणले त्यही हो। अरू चाहिँ त्यो मेनुकासँग त मैले भन्न त भने छाउपडी पहिला थियो, अहिले अलिक सुधार भएको छ भन्ने कुरा भन्यो, तर त्यसले वडाध्यक्षसँग पटक पटक रिक्वेस्ट गर्दाखेरि पनि वडाध्यक्षले सुनाइ नगर्नु भएको भन्ने कुराहरू त्यहाँ त्यसले उल्टो न्युज बनाइदिएछ नि, त्यही हो। अरू मैले
यहाँ बाल क्लबका कार्यक्रमहरू गर्न आउँदै गर्दाखेरि यो स्कुलमा जान हुन्न भन्ने कुरा त छैन अहिले।
नै, पहिला चाहिँ म 8 क्लासमा पढ्दै गर्दाखेरि यहाँ जाँदैनन् भन्ने सुनेको थिएँ, तर अहिले सुधार भएको छ अरे।
जानुहुन्न कसैले भने जानुहुन्न भन्ने सुनेको मात्रै हो,
सुनेको मात्रै कुरा। यहाँबाट उहाँहरूको यहाँको कुनै अभिभावक महिला दिदीबहिनीहरूले एकैछिन महिला दिदीबहिनीहरूले एकछिन उठेर अब ठिक छ यो हाम्रो इस्युहरू उठे होइन, अब यहाँका उठेर यदि अब यसलाई चाहिँ पूर्ण रूपमा न्यूनीकरण गर्नका लागि जस्तो यो सुनियो यस्तो थियो भन्ने कुराहरू पनि पुरै निर्मूल पार्नका लागि अब खुल्ला रूपमा हामी जस्तै घरमै बस्नका लागि अथवा विद्यालय आउनका लागि स्थानीय सरकारले के गरिदिनु पर्ला र सरकारका निकायहरूले के गरिदिनु पर्ला, कृपया कसैले उठेर एकचोटि उहाँहरूलाई यो कुरा जानकारी गराइदिए आभारी हुन्छ।
भन्नु पर्यो एकजनाले, ल उठ्नु।
हामीले बजै आमाका दिनौनी हाम्रा दिनौनी भनौँ, हामीले छाउको अलिकति फरकै गऱ्यौँ होइन, फरक गऱ्यौँ। अब के छ भने यति महिला भित्र मान्छे नभएछन् त छन्, हामीले फरक गरेको छैन। तर यो रिपोर्ट गएको कारण के भने यो पहिल्यैदेखि पुछाडि एकदम एक समस्यालाई पछाडि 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 फाल्ला फाल्ला होइन, अहिले यो अगाडि बाहिर नभए पनि अहिले जेसिबीले हो यो
हस्, धन्यवाद। अनि यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, यो विषयमा के हो यहाँले प्रश्न पारिदिए।
सबैलाई नमस्कार। अब विद्यालय अध्यक्ष म भएका कारणले मैले भन्नुपर्ने भयो। मिश्र म अति भएका कारण त्यो मिश्र म हामी त्यो स्याहारमा गएका थियौँ। त्यसो बालाई पटाइदिएको भएको थिएँ। राति 8 बजे फोन आयो, त्यही नातिनी, मेरो त्यो नातिनी यो म भुइँचो दुईजना यहाँ फुटो हाल्ने, ए फुटो गर्ने नै बाजे पुरा भइजा भने त्यो हाम्रो होन्नु त्यो पुरा भइजा भने म सडक भइगएँ। रात किन फोन आयो, मिसलाई फोन गरेर चाहिँ त्यो माथि फोन हाने को हो त नि? म अब यहाँकै बाइस नहुने को भने त्यो नातिलाई भन्यो कि भाइ तिम्रो यो फोन आयो, को हेर्छ हेर्छ म त हानिनँ केही, त्यसो तेरो मोबाइलले हानिनँ। को बोल्ने? नाइ म हुँ, मेरो लुगा के भन्ने पनि मैले कहिले अन्त के नगरेको त म त्यो म छैन, म त त्यो दिन गएको थिएँ, त्यो बिटाउन सकिनँ फेरि भने मैले। अब त्यो होइन, नाइ म त कहाँ थकाइ लागेको, कहाँ पानी आयो, 8-9 दिन भयो कि कहाँ छु कहाँ छु। त्यो विद्यालयमा मन्दिर कति छन्? मन्दिर दुईवटा छन्। अनि कहाँ छन्? तलतिर मुनितिरै छन्। स्कुल त्यहीँभित्र छ भने कारण। अब त्यो कस्तो नाइ त्यो हाम्रा बाजे बज्यूलाई थपन लागेको थियो मन्दिर हुन्। अब ठिकठाक गरिकन नाइ मान्न भन्दा हद्दी छिन्। अब थियो कि हाम्रो छाडा भनेर भित्र जाने प्रकार राखिकन हाम्रो सीमा छुटिकन भित्र जाने भन्ने म्याडम के छन्, मेरो 30 वर्ष भयो जान्छन्, केही हुँदैन भएको। त्यो भन्दाखेरि अब त्यो विद्यालय 5सम्म पढ्ने हो, तर नाना भाइ बहिनी छन्। अति कोही सबै छोरी भयो बाहिर साथी पनि हामी हेर्न किन जाने थियौँ, त्यो केही छैन भनेर मैले हेर्न म सिधै पढिदिएँ। अब त्यो हामी लाग्यो भन्दाखेरिमा अब त्यो नियममा आएर सोधेर तिम्रो गाउँमा अब अध्यक्ष त्यो स्कुलमा के छ, कहिले करबार छ कि के छ कि, कहिले फर्का थियो, कहिले के भने के भएर त्यो भित्ताघाटै छैन। त्यसरी लिँदाखेरिमा त्यो नाटो लाग्यो। अर्को कुरा भने धामी नै दाइ छ, मै पुजारी छु, छोरो पनि बोलिन्छ, घरमा एक जातीय एक जातीय छ, ऊ देउता त आज पैसा एउटा आउँछ, एउटा आउँछ देउता।
यहाँभित्र बसेका
अब उसले पुरानो कुरा त यसो पनि छ त, पुरानो कुरा चाहिँ धामीले के अरे उहिले भने त अब के महापुरुष घर राखेँ घाँडो आइरहेको भनिकन भने त त्यो धामीको अक्षर पनि गीतै पनि छन् होइन भने अब देउता सानो बोकेको छ त छैन, पर मन्दिर राखेको छ, पर मैले लाइट जोडिएको छ, ठिक राखेको छ, सबै दिदीबहिनी आएको बस तल बस भने मैले कोठो घर जस्तो बनाएर बस्नु पनि दिएको छ, लाइट जलाइदिएको छ, ठिक गरेको छ। अन्त हामीलाई दोष दिने यहाँ एक दिन भन न कोही, हामी छौँ पुजारी, हामी छौँ, तपाईँ नजाऊ कहिले सोधेको छ हामीले? त्यस्तै बिगरमा आएर घटना स्थलमा आएर हामीलाई खोजेर तर हामीले भनेर रिकर्ड राख्नु, त्यसरी रिकर्ड राखिदिने मानिसको
अघि भने 59 साल अगाडि
कहिले भने हामी त 30 वर्ष 60 वर्ष म त देउता काम चलाउने मै छु, कहिले कहिले एक वर्ष म पनि सधैँ लाग्छु त केही हुँदैन त मलाई।
अब त्यो 59 सालदेखि अहिलेसम्म अध्यक्ष म यहाँ रहेको छु। यहाँ आउनुहोस्, हामी म कसै दाजुभाइ दिदीबहिनीलाई यहाँ आउनु हुँदैन भने कसैले भनिहाल्छ भने मलाई भन्नुहोस्, म आफै कारवाही खान्छु।
फेरि धामीबाट लिएर नजा जाँदैन खेल्न हामी केही पनि त्यसलाई सधैँ खेल्न छोरा हामी सोचेको छैन हामीले।
तपाईँले तयार भइसकेको छु। अहिलेको वर्षसम्म अहिले पनि अव्यवहार अध्यक्ष छु म यहाँ स्कुलमा।
त्यही त बाहिर बाहिर भनिदिने
आइरहन्छ मास्टर
धन्यवाद।
दिदीबहिनीहरू हामीलाई माथि ल्याएर नआउनु होला, सरका आफ्नो हितमा आउनुहोस्, हामी बसेको ठाउँमा आउनुहोस्।
अझ हामीले सोधाइ नसोधा हामीले आउने आफ्नो कार्यक्रम गर्ने
तपाईँले जानुहोस् भनेर हामी निस्किदियौँ भने हामीलाई कारवाही खुवाउनु होला।
बस।
तपाईँ आउनुहोस्,
केही पनि हुँदैन,
जहीँ आउनुहोस्, तपाईँ हामी जहाँ बसेका छौँ त्यहीँ बस्नुहोस्।
हो,
तपाईँले आफ्नो मन खुल्ला गर्नुहोस्, हामी खुल्ला भएर बसेका छौँ, हामीलाई त केही दोष छैन। तपाईँ खुल्ला भएर आउनुहोस् यहाँ। तपाईँले हटाउनु लाग्यौँ भनेपछि तपाईँ फलानाजना हामीले हटायो भने कारवाही गर्ने लैजाने।
ल
यहाँहरूलाई सबैलाई नमस्कार। म यो विद्यालयको पनि शिक्षक हो है, तर समुदायले गरेका क्रियाकलाप, समुदायले गरेका काम कर्तव्यहरू, उहाँहरूले कुनै कुरामा हामीलाई दबाब गरेको छैन। यो अहिलेको मिडिया झुटा हो, यसको यो मिडियाको विरोध हामी गर्नेछौँ।
हाम्रो विद्यालयको बेइज्जत भएको छ। अनि हामी मिडियाको विरोध गर्नेछौँ, तर मेनुका म्याडमको एकदमै गल्ती कुरा हो। मैले उहाँलाई फोन गरेर पनि थर्काइसकेँ, हेर्नु उहाँलाई भनी पनि सकेँ मैले, एकदम गल्ती हो। तर उहाँले आउनुपर्ने थियो, समुदायमा आउनु पर्यो, यहाँको समुदायमा बुझ्नु पर्यो, हामीसँग सहकार्य गर्नु पर्यो, सहमति गर्नु पर्यो, के छ कस्तो छ तपाईँहरूको समस्या भन्नु पर्यो।
यहाँ सामान्य बसेर कुरा गर्नुपर्ने थियो
एउटा यो अनुगमन टोली उहिले माओवादीको सङ्कटकालका बेला सुराखीहरू आउँथे, हामीसँग अगाडि आउँथे, अनि तिनीहरू पछि हामीलाई डर र त्रास र धम्कीले जो काम गर्छ त्यो मेनुकाले गर्नुपर्ने होइन। तर उहाँको सरासर गल्ती हो। तर अन्यायको विरोध हामी पनि गर्नेछौँ। अनावश्यक हामीलाई हल्ला गर्न पाइने पनि छैन। म पनि यहाँ म महिनामा दुईचोटि छुई हुन्छु त। म हेर्नु यी मेरा विद्यार्थी यी हुन्, म यिनीहरूलाई सल्लाह कस्तो दिन्छु तपाईँहरू भन्नुहोस्। हामी हेर्नु हाम्रो यहाँनिर धामी छन्, हाम्रो यो लगभग कति भयो 10-12 वर्ष अध्यक्ष उहाँ धामी र हामी सँगै एउटै टेबलमा चिया पनि खायौँ, एउटै टेबलमा बसेर पानी पनि खायौँ। उहाँले अहिलेसम्म हामीलाई कुनै खालको भनेको छैन। हामीलाई यो अलिकति दुःख के छ भने विद्यालयको विषयमा भनेका कारणले हामीलाई दुःख पनि छ।
हस्, धन्यवाद।
खास गरी यो ठाउँमा म नयाँ पनि हो, अनि आज चाहिँ अध्यक्षजीको यो ठाउँको लागि चाहिँ वडाको लागि एउटा चाहिँ तपाईँहरूसँग अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ। र पहिलो कुरा चाहिँ त्यो समाचारले चाहिँ तपाईँलाई चाहिँ तनाव दिएको पनि केही पनि होइन। यो चाहिँ अब एउटा समाचार बनाउँदाखेरि पनि त म त्यो भन्ने जोडिन्छ, त्यसैले चाहिँ अब हल्का चाहिँ मिलाउनै पर्छ केही ठाउँमा, विद्यालयमा भए पनि जुन ठाउँमा भए पनि त्यो चाहिँ एउटा हल्का चाहिँ राखेपछि मान्छेले चाहिँ देख्छन् सुन्छन् भन्ने कुरा हुन्छ।
तनाव पनि हुन्छ नि त, हुन्छ नि धेरै।
अब नसुने त यस्तो हुन्छ, यो ठाउँमा चाहिँ त्यो पहिलो नयाँ कुरा पनि होइन र यो ठाउँको लागि कुनै त्यो एउटा ऊ पनि होइन, त्यो डरलाग्दो विषय पनि होइन। एउटा समाचार भन्ने कुरा तपाईँहरूकै लागि त्यो भएको कुरा हो र एउटा सचेतको लागि पनि हुन्छ। अनि बाल सञ्जाल, अब तपाईँहरू त एउटा घरको अगुवा हुनुहुन्छ। अर्को कुरा यहाँ चाहिँ बाल सञ्जाल छ, एउटा बाल मैत्री यो वडा वडा बनाउने एउटा हरेक विद्यार्थीहरूले चाहिँ आफ्नो एउटा योजना बनाएको छन्। म अध्यक्षजीलाई पनि अहिले पनि भन्छु, मैले चाहिँ यहाँको यो विनायकभरि यो नगरपालिकाभरि र एउटा चाहिँ वडाहरू वडागत तरिकाले पनि उहाँहरूसँग एउटा अन्तर्क्रिया कार्यक्रम पनि राखौँला सोचेको छु र आज तपाईँहरूसँग बस्ने एउटा वातावरण पनि बन्यो। मैले एउटा नबोल्नु होला है, बाल सञ्जालको लागि मैले एउटा डकुमेन्ट्री तयार बनाउने भनेको छु, जस्तै छुवाछुत, भेदभाव अनि छाउपडी। यसले चाहिँ तपाईँहरूको एउटा दिगो एउटा चाहिँ उ रहन्छ, भोलिको लागि एउटा सचेत रहने एउटा वातावरण पनि बन्छ। एउटालाई पात्र बनाएर एउटा समाजका सबैलाई एउटा देखाउने गरी एउटा सानो आधा घन्टाको भए पनि ल समय त धेरै लाग्छ, त्यो डकुमेन्ट्री बनाएर हामीले राखेपछि एउटा एनजिओसँग मैले सहकार्य पनि गरेको छु र यहाँ चाहिँ दिल सर, आस्था नेपाल हरेक सबैसँग चाहिँ बसेर त्यो एउटा बनाउने भनेको छु। त्यसको लागि बजेट छुट्याएको हुन्छ, उनीहरूलाई पनि एउटा चाहिँ हल्का रोजगारी पाए जस्तो पनि हुन्छ, थोरै काम गर्ने एउटा सबैलाई महसुस पनि हुन्छ। ल बालबालिकाको लागि त्यो चाहिँ राख्नुपर्ने अध्यक्षजीले त्यो डकुमेन्ट्री बनाउने भनेको छु। र अर्को कुरा यो ठाउँमा सहर बजारमा अझै पनि सडक नाटकहरू देखाउँछ होइन। हामीले सडक नाटक बाल सञ्जालको लागि, यहाँको चाहिँ बाल विकासहरूको लागि हरेकको लागि एउटा चाहिँ बजेट छुट्याएको हुन्छ, नगरपालिकामा आएको हुन्छ त्यो बजेटहरू, तर हामीलाई प्रायः सबैलाई थाहा हुँदैन। त्यो चाहिँ मैले अस्ति मेयर साहबसँग पनि बसेर कुरा राखेको थिएँ। त्यो सडक नाटक हामीले चाहिँ देखाउनु पनि पर्छ, किनकि यो ठाउँमा नयाँ विषय पनि छैन र सबैले चाहिँ देख्न पनि चाहेको हुन्छ र त्यो एउटा पात्र पनि बन्छ, एउटा समाजको लागि सबैले एउटा देख्ने पात्र पनि बन्छ र त्यो एउटा सत्य घटनासँग आधारित पनि हुन जान्छ। किनकि यस्ता घटनाहरू यो ठाउँमा अझै पनि भइराखेका छन्। अस्ति भर्खरै बलात्कारको घटना भएको थियो। अब मेनुकाजीले समाचार बनाउने बित्तिकै मात्र हामीले मिटिङ राख्ने तर नराख्ने भन्ने हुन्न। भोलिको दिनमा मैले लेखौँला, मेरो लागि त्यो मिटिङ राख्ने भन्ने हुँदैन, किनकि हामी सबैले बुझ्ने कुरा हुन्छ कि तपाईँ आक्रोशमा आउनु, म आक्रोशमा आउनु, अध्यक्षजी आक्रोशमा आउनु, त्यो कुनै नौलो कुरा होइन। किनकि त्यो हुन्छ, किनकि तपाईँलाई जोडिएर त्यो समाचार बनेको थियो, त्यसैले त्यो हुन्छ पनि। त्यसैले चाहिँ बालबालिकाहरूको लागि मैले अघि पनि कुरा राखेँ, यिनीहरूको लागि एउटा अशक्त बालबालिका, अपाङ्ग बालबालिकाहरूको लागि शिक्षकले पनि भूमिका निभाइदिनु पर्यो, अध्यक्षजीलाई तपाईँले पनि एउटा जवाफ राख्नु पर्यो, सबैसँग सहकार्य गरे राम्रो पनि हुन्छ। तपाईँहरूको सबैको हातेमालो गरेर चाहिँ अगाडि बढ्ने एउटा योजना पनि बन्छ। त्यसैले चाहिँ एउटा बाल मैत्री, बाल सञ्जालका विद्यार्थीहरूले पनि त्यो ध्यान राख्नु होला, किनकि जो कोहीलाई पनि हरेक कुराहरू चाहिँ खोलेर नभन्नु होला कि पहिला अध्यक्षजीलाई जानकारी गराएर, शिक्षकलाई जानकारी गराएर, अनि यो ठाउँका चाहिँ अगुवाहरूलाई जानकारी गराएर त्यस्ता कामहरू गर्नु होला, किनकि त्यसले चाहिँ पछाडि तपाईँलाई धक्का पुग्छ, पछि अरूलाई भन्नुको लागि पनि सुहाउँदैन, त्यो बाटो पनि बन्दैन। त्यसरी चाहिँ सबैले चाहिँ केही कामहरू गर्दाखेरि जस्तै बाहिर अहिले त सामाजिक सञ्जालले धेरै चाहिँ फड्को मारिसकेका छ, नकारात्मक एउटा टिप्पणीहरू आउँछन्। त्यसैले चाहिँ अहिले पनि साना साना भिडियो क्लिपहरू ट्रोल भइदिन्छन्। त्यसैले चाहिँ उनीहरूलाई एउटा नेताको तरिकाले उहाँ हुनुहुन्न, यो ठाउँको लागि तपाईँको एउटा चाहिँ घरको एउटा उम्मेदवार जस्तो मान्छे हुनुहुन्छ।
त्यसैले चाहिँ हामीले चाहिँ त्यो नेता हो, त्यो त्यसको हो, त्यो उसको हो, त्योसँग सरकार हुँदैन। तपाईँहरूले राख्न पाउनुहुन्छ, उहाँसँग कुरा राख्न सक्नुहुन्छ। प्रहरी प्रशासन छ, सबैसँग चाहिँ घटेका घटनाहरूभन्दा पनि अहिले भएका कामहरूलाई पनि तपाईँहरूले चाहिँ उहाँहरूसँग राख्न एउटा चाहिँ उचित हुन्छ। त्यसैले धेरै धेरै तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरू आइदिनु भयो। सधैँ यस्तो कार्यक्रममा सबै सहभागी भइदिएर कुराहरू सुनेर आफ्नो कुराहरू राख्ने एउटा वातावरण बनाउनु होला। अनि प्रत्येक महिनाको चाहिँ कार्यक्रम तपाईँहरूले चाहिँ अध्यक्षजीसँग सल्लाह गरेर यस्ता कुराहरू चाहिँ सबै कुराहरूको एउटा आफू भएका लिमिटेसन कुराहरू हुन्छन्, त्यो सबै राख्न पाउनुहुन्छ। त्यसैले तपाईँले यस्ता कार्यक्रमहरू
हामीले त अध्यक्षसँग, स्थानीय सरकारसँग कुरै राख्न नपाएर नै यो भएको के बिचैबाट टिपे जस्तो भयो
नै राख्नु होला। नै तपाईँहरूले भनेपछि उहाँहरूले
ठिक छ, समाधान
कसैलाई राख्नै पाएको छैनौँ।
राख्ने रहन्छ।
जस्तै स्थलगत भ्रमण गरेर उनीहरूले यहाँको सबै कुराहरू बुझेर गरेको भए एक खालको हुन्थ्यो।
त्यसरी भने हामीले बुझ्यौँ कि उहाँले हामीलाई दुईचोटि तपाईँको
थाहै छैन, एकाएक मिडिया हेर्छौँ त हामी त।
ठिक छ, ठिक छ, ठिक छ, त्यो
अनि त्यो पनि हामी डराउनै लागेको हो।
ल ल धन्यवाद।
अनि।
धन्यवाद।
नमस्कार,
पहिला छलफल पछि गरौँला।
मेरो नाम हरकत तिमिल्सिना होइन, म यो विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हो। यहाँ यावत कुराहरू थुप्रै कुराहरू आए, छाउपर्ताका सुरक्षा सम्बन्धी होइन, अनि त्यो के अरे स्वास्थ्य सम्बन्धी कुराहरू पनि आए, अनि यो न्युज सम्बन्धी कुराहरू पनि आयो। न्युज त मिडियालाई अहिले सोसियल मिडियामा हरेक ठाउँमा कोही न कोही केही न केही लेखिरहन्छ होइन, त्यो लेख्ने कुराहरू आफ्नो ठाउँमा रह्यो। वास्तविक कुरा गर्ने हो भने यहाँको जनशक्ति जति भयो भने अझै पनि 20 देखि 25% मान्छेको मानसिकतामा के छ भने छाउ गएपछि परै गर्नुपर्छ भन्ने मानसिकता यथावत छ कि यो समाज यो यहाँ मात्रै नभएर यो सुदूरपश्चिमको लगभग लगभग सबै जिल्लाहरूमा भएको कुरा हो कि अझै पनि छ। यो छ। तपाईँहरू यहाँ वडा अध्यक्षदेखि यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, सुरक्षाकर्मी पनि हुनुहुन्छ, पत्रकार महोदयहरू यहीँ हुनुहुन्छ होइन। तपाईँहरूको घरतिर अथवा तपाईँहरूको समाजतिर पनि सबै ठाउँमा यो भएकै कुरा हो, यो नौलो कुरा होइन होइन। तर वास्तविकता के हो भने यो मिडियाबाजीमा आयो भन्ने कुराहरू आक्रोशमा आउनु यो कुनै नौलो कुरा पनि होइन। यो सोसियल मिडियाको जमाना हो, सोसियल मिडियामा कसैले हाल्यो होला त्यो आफ्नो ठाउँमा रह्यो। तर वास्तविकता के हो भने उसले स्थानीय ठाउँमा आएर स्थलगत भ्रमण गरेर स्थलगत अनुगमन गरेर लेखेको भए खुसी मिल्थ्यो। फोनद्वारा नै उहाँले कहाँ के छ भनेर सानो केटाकेटीहरूलाई सोधेर, अब ऊ अध्यक्षजी हुनुहुन्छ, उहाँलाई थाहै छैन फोनको बारेमा, कहाँबाट रिसिभ गर्ने हो कहाँबाट फोन काट्ने हो उहाँलाई थाहै नै छैन। कसैले उठाइदिएको फोन लगेर उहाँलाई दियो, को को के बोल्यो भने उनले कुरा गरिदियो सिद्धियो होइन। अब जस्तै अध्यक्षजीलाई कुरा गर्नुभयो, तपाईँले हाम्रो प्रहरलाई कुरा गर्नुभयो, उहाँहरूले कसरी दिनुभयो उत्तर त्यो मलाई थाहा भएन। अब भएको कुरा त यहाँ मैले 6 वर्ष 6-7 वर्ष मैले टिचिङ पनि गरेँ यही विद्यालयमा होइन। त्यति बेला चाहिँ थिएनन् साना नानीहरू, मिन्स नै हुन्थेन, 5 क्लासमा पढ्ने नानी थिएन, त्यो छँदै थिएन कि 7-8 क्लासभन्दा माथि गइसकेपछि हुन्थे होइन। अब अहिलेको नानीहरू के छ भने 4-5 क्लास पढ्ने समयमा नै मिन्स हुने छ। त्यो समय परिवेश अब प्राकृतिक हो त्यो होइन, प्रकृतिको then हो, हामीले गर्दा दिने पनि होइन, हुन्छ। तर के हो भने हामीले कसैले, म त्यति बेला पढाउँदा पनि हामीले कसैले त्यो बन्दे चाहिँ स्कुलमा नआऊ है मिन्स भएको भन्ने चाहिँ भने मैले सुने पनि होइन, भएको पनि होइन, भने पनि छैन, नहोस् पनि भने हामीले त्यति बेला पनि यो अन्त्य हुनुपर्छ भनेर हामी त त्यति बेलादेखि नै विरुद्धमा हामीले सांस्कृतिक कार्यक्रम समेत गरे हौँ यहीँ न, यही विद्यालयमा सांस्कृतिक कार्यक्रम पनि गरे हौँ, नाटकहरू सडक नाटकहरू पनि गरे हौँ हामीले
ठिक छ, अबदेखि नहोस् पनि भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद छ सरलाई।
होइन।
हामी।